नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। छुट्टै राज्यको माग राखेर आन्दोलन गर्दै आएको डाक्टर सीके राउत नेतृत्वको संगठन स्वतन्त्र मधेस अभियान र नेपाल सरकारका बीचमा 11 बुँदे सहमति भएपछि अहिले सहमतिका बुँदा र राउतको नियतलाई लिएर मिश्रित बहस भइराखेको छ। सहमति सार्वजनिक गर्नु अघिसम्म प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सहित कुनै पनि पक्षसँग सामान्य छलफलको छनक समेत नदिएको सरकारले फागुन 24 गते राष्ट्रिय सभागृहमा औपचारिक कार्यक्रम गरेर सहमति सार्वजनिक गर्यो, जसलाई लिएर यो बीचमा नेपाली कङ्ग्रेस मात्र होइन, स्वयं सरकारको नेतृत्व गरिराखेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै तीव्र विवाद अनि विरोध चर्किएको छ। दुई पक्षका बीचमा भएको सहमति लगत्तै सरकार र राउतको संगठनका प्रमुख तथा नेता कार्यकर्ता विरुद्ध लागेको मुद्दा फिर्ता लिने र हिरासतमा रहेका सबै कार्यकर्ता निशर्त रिहा गर्ने प्रक्रियामा लाग्दै गर्दा डाक्टर राउत भने जनकपुर पुगेका छन् र पुनः स्वतन्त्र मधेस संगठनकै नाममा स्वतन्त्र मधेस देशको माग राखेर शान्तिपूर्ण आन्दोलनसँगै दीपावली पनि मनाएका छन्। छुट्टै राज्यको माग राखेर आन्दोलन गर्दै आएको सीके राउत नेतृत्वको संगठन स्वतन्त्र मधेस अभियान र सरकारका बीचमा 11 बुँदे सहमति भएपछि अहिले सहमतिका बुँदा र राउतको नियतलाई लिएर मिश्रित बहस तीव्र भएको छ। सहमति सार्वजनिक गर्नु अघिसम्म प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सहित कुनै पक्षसँग सामान्य छलफलको छनक समेत नदिएको सरकारले फागुन 24 गते राष्ट्रिय सभागृहमा औपचारिक कार्यक्रम गरेर सहमति सार्वजनिक गरेको थियो, जसलाई लिएर यो बीचमा नेपाली कङ्ग्रेस मात्र होइन, स्वयं सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै तीव्र विवाद अनि विरोध चर्किएको छ। दुई पक्षबीच भएको सहमति लगत्तै सरकार राउतको संगठनका प्रमुख तथा नेता कार्यकर्ता विरुद्ध लागेका मुद्दा फिर्ता लिने र हिरासतमा रहेका सबै कार्यकर्तालाई निशर्त रिहा गर्ने प्रक्रियामा लाग्दै गर्दा डाक्टर राउत भने जनकपुर हुँदै रौतहट पुगेका छन् र पुनः स्वतन्त्र मधेस गठबन्धनकै नाममा स्वतन्त्र मधेस देशको माग राखेर शान्तिपूर्ण आन्दोलनसँगै दीपावली मनाएका छन्। स्वतन्त्र मधेस गठबन्धनका केन्द्रीय संयोजक डाक्टर सीके राउत र नेपाल सरकारका बीचमा फागुन 24 गते शुक्रबार भएको 11 बुँदे सहमतिको मूल मर्म भनेकै संगठनले विखण्डनकारी कार्यक्रम रोक्ने र सरकारले पनि मूलधारको राजनीतिमा आउन अवरोध खडा नगरिने भन्ने नै हो। तर स्वतन्त्र मधेस देशको माग राखेर शान्तिपूर्ण आन्दोलन गर्दै आएको उक्त संगठनले सहमतिको मसी नसुक्दै त्यही सहमतिको मूल मर्ममा गम्भीर प्रहार गरिदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा दुवै पक्षका बीचमा विशेष समारोहमा भएको सहमतिमा देशको स्वाधीनता स्वीकार गर्ने उल्लेख गरिएको छ। लोकतान्त्रिक प्रक्रियाबाट समस्या समाधान गर्ने, असन्तुष्टिहरूको समाधानका लागि जनअभिमत लिइने समेत उल्लेख छ। तर जनअभिमत शब्दलाई डाक्टर राउतको समूहले जनमत सङ्ग्रह भनिराखेको छ र सरकारले यसलाई लोकतान्त्रिक विधि र प्रक्रियाबाट समस्या समाधान गरिने भन्ने अर्थ लगाएको छ, जुन विरोधाभासपूर्ण व्याख्या र विश्लेषणले अहिले सीके राउतको नियत र सरकार कसको षड्यन्त्रमा फस्यो भन्ने गम्भीर प्रश्न उब्जाइदिएको छ।
जनमत सङ्ग्रह जस्तो कुनै पनि देशले मेरो यो भूभाग राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह जस्तो कुरा गर्ने कुरा अत्यन्त आपत्तिजनक हुन्छ। सीके राउतजी र उहाँका समर्थकहरूले यो जनअभिमत भनेको जनमत सङ्ग्रह नै हो भनेर उहाँहरूले बारम्बार भन्नुभएको छ। त्यसकारण यी सम्पूर्ण कुराहरूलाई नेपालको संविधान अनुसार, नेपालको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको भावना अनुसार सरकारको तर्फबाट सच्याइयोस्, अर्को वक्तव्य जारी होस् र नेपाली जनतामा रहेको भ्रमलाई हटाइयोस् भनेर म जोरदार माग गर्न चाहन्छु।
केन्द्रीय नेताले विरोधसँगै आशंका व्यक्त गरिराखेको बेला स्वतन्त्र मधेस गठबन्धनका केन्द्रीय संयोजक डाक्टर राउत र नेपाल सरकारका बीचमा फागुन 24 गते शुक्रबार भएको 11 बुँदे सहमति र सहमतिको मसी नसुक्दै राउत समूहले राउतकै उपस्थितिमा विखण्डनकारी गतिविधि देखाइदियो, जबकि प्रधानमन्त्रीको उपस्थितिमा गृहमन्त्री रामबहादुर थापा बादल र सीके राउतले हस्ताक्षर गरेको सहमति फागुन 24 गतेबाटै कार्यान्वयनमा आइसकेको छ। तर फागुन 23 गते अकस्मात जेलबाट तारिखमा छुटेका जेलबाट छुटे लगत्तै सोही दिन बेलुकी बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग विशेष वार्ता गरी सहमतिको ड्राफ्ट तयार पारेका अनि फागुन 24 का दिन सहमतिप्रति इमान्दार छु भनेका डाक्टर राउत फागुन 26 गते गृहनगर जनकपुर हुँदै रौतहट पुग्दै गर्दा उनी फेरि पनि उही विखण्डनकारी स्कुलिङमा हुर्किएका जत्थाको घेरामा उभिएर मधेस देशको नारा उछाल्न तल्लीन भए। राउतले जनअभिमत शब्दलाई जनमत सङ्ग्रह भनेका छन्। यता गृहमन्त्रीले जनमत सङ्ग्रह नभई लोकतान्त्रिक प्रक्रियाबाट समस्या समाधान गर्नका लागि दुवै पक्ष सहमत भएको हो भन्ने प्रष्टीकरण दिएका छन्। दुवैको कुरा पत्याइ नसक्नु छ।
यो कुनै राष्ट्रको विखण्डन गर्ने अथवा चाहिँ राष्ट्र प्रदेशहरूलाई अलग गर्नको निम्ति जनमत सङ्ग्रह गर्ने भन्ने अर्थ त कतैबाट पनि यो लाग्दैन। फेरि यो मधेस तराई मात्रै भन्ने पनि यहाँ छैन चाहिँ। त्यस किसिमका असन्तुष्टिहरू जो जनतामा छन् त्यसलाई चाहिँ एउटा लोकतान्त्रिक विधिद्वारा हैन स्वयं जनताले नै त्यो हल गर्ने हो, आफ्नो जनप्रतिनिधि संस्थाहरूद्वारा त्यसलाई हल गर्ने हो भन्ने कुरा यहाँ क्लियर छ। र यो कुरा कहाँ जोडिन्छ भन्दाखेरि अब यो समस्याहरूलाई, यी असन्तुष्टिहरूलाई चाहिँ यसलाई हल गर्नको निम्ति अब यो स्वतन्त्र मधेस गठबन्धनले आफ्नो शक्तिलाई एउटा राजनीतिक समूहको रूपमा, दलको रूपमा चाहिँ उनीहरूले यो भूमिका निर्वाह गर्नेछन्। देशको समृद्धिको निम्ति उनीहरूलाई आफ्नो सामर्थ्यहरूलाई चाहिँ त्यसमा लगाउनेछन् भन्ने उनीहरूले यो प्रतिबद्धता गरेछन्।
सीके राउतले आजसम्म नेपाल राष्ट्रको अखण्डता विरुद्ध विष वमन गर्दै आएका छन्। नेपाल आमा शब्दप्रति तल्लो स्तरको तुच्छ भाषा प्रयोग गरेर राष्ट्रिय झण्डा समेत जलाउने जमात तयार पारेका छन्। मुलुकको संविधानलाई पहाडिया राष्ट्रवादसँग जोडेर यो संविधान मान्दिन्न भन्न छाडेका छैनन् अनि विगतका गतिविधिप्रति उनीमा कुनै प्रायश्चितसम्म देखिएको छैन, जसको जवाफ सांसदहरूले सरकारसँग मागेका छन्।
नेपालको संविधानको सीमाभित्र मधेस र मधेसीको हक खोज्ने भनी भएको सहमति सकारात्मक छ, तर सहमतिको पृष्ठभूमि र शैलीले अदालत र सरकारको बीच कतै मिलीभगत त चलिरहेको छैन भन्ने गम्भीर प्रश्न उठाएको छ। सहमतिमा प्रयोग भएको शब्दावलीको दुई पक्षको आफ्नै व्याख्याले सकारात्मक वातावरणलाई संशयको घेरामा ल्याएको छ। के को लागि जनमत संग्रह, कसका लागि जनमत संग्रह, हामीलाई उत्तर चाहिन्छ।
गृहमन्त्रीजी, प्रश्न गर्न चाहन्छु, शान्ति प्रक्रियाका बाँकी काम रहँदा रहँदै संविधान र कानुन नमान्ने राजनीतिक शक्ति होइनन् भन्नुहुन्छ कि के भन्नुहुन्छ? कामहरू बाँकी होलान्, ती पुरा होलान् भन्ने आशा लिएर बसेका छन्, तिनलाई पनि राजनीतिक शक्ति होइनन्, हिजो संविधान मानेनन्, कानुन मानेनन् भन्ने जवाब दिनुहुन्छ कि के गर्नुहुन्छ? संसदलाई जानकारी चाहियो।
फागुन 24 को सहमतिपछि मुख्य रूपमा नेपालबाट तराई मधेसलाई अलग्याएर बेग्लै स्वतन्त्र मधेस देश बनाउने पृथकतावादी आन्दोलन चलाइरहेका चन्द्रकान्त अर्थात् सीके राउतका लागि राजनीतिको मूलधार मैदान भने निकै ठूलो र फराकिलो बनिदिएको छ। तर पनि फागुन 24मा राउतसँग सरकारले सहमति गर्दै गर्दा निकै ठूलो उपलब्धि भए जसरी राष्ट्रिय सभागृहमा तामझाम गरियो। गृह मन्त्रालयले गरेको औपचारिक कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले भरिभराउ हल भरिएको थियो। उक्त दिनको दृश्य निकै फरक थियो। त्यो दिन प्रधानमन्त्री केपी शर्मा ओली बोल्दा भन्दा धेरै देशद्रोही करार गरिएका तिनै राउतले नेकपाका कार्यकर्ताको ताली खाए। मातृभूमिलाई वेश्या भनेर बोल्दै अनि लेख्दै हिँडेका राउतले सत्तारूढ दलका कार्यकर्ताको यति धेरै ताली खाए कि उनी आफै पनि दङ्ग देखिन्थे। यतिसम्म कि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनी राउतसँग तुलना गर्दा पनि हलमा गडगडाहट ताली बज्यो। कुनै बेला अप्रत्याशित रूपमा अत्याधिक घृणाको पात्र बनाइएका राउतलाई आफ्नै अध्यक्षसँग तुलना गर्दा बजेको त्यो ताली आफैमा अनौठो थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले सहमतिलाई निकै ठूलो सफलताका रूपमा अर्थ्याइदिए। यसपछि पनि सरकारी मान्छे र सत्तारूढ दलका नेताहरूले यो सहमतिलाई ठूलो सहमति र ठूलो उपलब्धिका रूपमा व्याख्या गरिराखेका छन्। तर राउतले कार्यक्रममा दिएको अभिव्यक्ति र त्यसपछि उनले गरेको गतिविधिले भने त्यसलाई स्वत खण्डन गरिराखेको छ। किनकि 11 बुँदे सहमतिको स्वागतको नाममा यसअघि बनाइएको बेग्लै मधेस देशको झण्डा राखेर राउतलाई उनका समर्थकले जनकपुरमा स्वागत गरेका छन्। सहमतिसँगै तराई मधेसमा भने स्वतन्त्र मधेसको गतिविधि खुलेआम हुन थालेको छ। सहमति हुन केही घण्टा अगाडि मात्रै राउतले सरकार स्वतन्त्र मधेसका लागि जनमत संग्रह गर्न पनि तयार भएको दाबीसहित स्ट्याटस पोस्ट गरेका थिए। त्यसैको निरन्तरताका गतिविधिहरू अहिले देखिएका छन्। सहमतिको 6 नम्बर बुँदामा भनिएको छ, स्वतन्त्र मधेस गठबन्धन तथा यसका नेता कार्यकर्ताद्वारा यसअघि तयार पारिएका र पहिले प्रचार गरिएका किताब, पर्चा, पम्पलेट, घोषणापत्र, गीत, नक्सा, नारा, झण्डा अनि अनलाइन सामग्री आदिलाई भविष्यमा कारबाहीको विषय बनाइने भनिएको छैन, बनाइने छैन। त्यसैले यही आधारमा अहिले सीके राउतका कार्यकर्ताहरूले पम्पलेट, घोषणापत्र, गीत, नक्सा, नारा, झण्डा प्रयोग गरेर खुलेआम स्वतन्त्र मधेसको गतिविधिलाई तीव्रता दिन केन्द्रित भएको देखिन्छ। आगामी दिनमा संविधानको व्यवस्था र यस सहमति प्रतिकूलका प्रचार सामग्रीहरू उत्पादन तथा वितरण गरिने छैन, सहमतिमा भनिएको छैन। आगामी दिनमा संविधानको व्यवस्था र यस सहमति प्रतिकूलका प्रचार सामग्रीहरू उत्पादन तथा वितरण गरिने छैन, सहमतिमा भनिएको छ। तर सहमति भएको केही घण्टामा नै स्वतन्त्र मधेसको नाममा बनाइएको स्वतन्त्र मधेसको झण्डा सहित प्रदर्शन मात्र गरिएन, तराई मधेसका भित्ताहरूमा स्वतन्त्र मधेस अर्थात् छुट्टै मधेस देशको झण्डा बनाएर वाल पेन्टिङसम्म गरियो, जसलाई सरकारले टुलु टुलु हेरेर बस्यो। 11 बुधेलाई स्वागत गर्दा स्वतन्त्र मधेसको बेग्लै राष्ट्रगान समेत बजाइएको छ। सहमति विपरीत स्वतन्त्र मधेस गठबन्धन तथा यसका नेता कार्यकर्ताद्वारा यसअघि तयार पारिएका र यसअघि प्रचार प्रसार गरिएका किताब, पर्चा, पम्पलेट, घोषणापत्र, गीत, नक्सा, नारा, झण्डा सबै अनलाइनहरू जारी गरियो, प्रयोग गरियो। तर सम्झौतामा यसअघिका अनलाइन पनि बन्द गर्ने भनिएको छ। तर बेग्लै देशको झण्डा, नक्सा र गीत राखिएको राउतको अनलाइन झनै आक्रामक रूपमा चलिराखेको छ। मधेस.com नामक यो अनलाइन फागुन 25 पछि सबैभन्दा बढी अपडेट भएको छ। फागुन 26 गते आइतबार जनकपुर धाम विमानस्थलमा राउत सरकारसँग भएको सहमतिको सन्देश लिएर पुग्दा राउतका कार्यकर्ताहरू कुनै भूमिगत छापामार जस्तो मास्क र कभर कालो ज्याकेट लगाएर उत्रिएका थिए। उनीहरूले स्वतन्त्र मधेस लेखिएको झण्डा बोके। उनीहरूले प्रहरीकै अगाडि जनमत सङ्ग्रह र स्वतन्त्र मधेस देशको नारा लगाए अनि सुरक्षाकर्मीले माथिको आदेश भन्दै उनीहरूलाई संरक्षण र सुरक्षा दिए। रौतहट जानका लागि जनकपुर धाम विमानस्थल पुगेका राउतलाई स्वागत गर्न पुगेका गठबन्धनका कार्यकर्ताले विमानस्थललाई अघोषित रूपमा कब्जामा लिई स्वतन्त्र मधेसको नारासम्म लगाए। राउत र सरकारबीचको सम्झौताको विषयमा प्रतिक्रिया लिन विमानस्थल पुगेका पत्रकारहरूलाई उल्टै धकेलेर बाहिर निकाल्ने काम भयो। किनकि काठमाडौँबाट सीके राउत जनकपुरमा ओर्लिँदा एकातिर तालिम प्राप्त उनका सुरक्षा दस्ता उभिएका थिए भने अर्कातिर उनका समर्थकले स्वतन्त्र मधेसको नारा घन्काइराखेका थिए। उनीहरूले विगतमा जस्तै आजादीको नारा लगाए। यसले राउत पृथकतावादी आन्दोलनको बाटो छाडेर मूलधारको राजनीतिमा प्रवेश गरे भन्दा बढी राउतले सरकारलाई भूल भुलैयामा पारे र पृथकतावादको मैदानहरू फराकिलो त बनाएनन् भन्ने गम्भीर प्रश्न उठाइदिएको छ। स्वतन्त्र मधेस गठबन्धनका केन्द्रीय संयोजक डाक्टर सीके राउत र नेपाल सरकारका बीचमा फागुन 24 गते शुक्रबार भएको 11 बुँदे सहमतिको मूल मर्म भनेकै सङ्गठनले विखण्डनकारी कार्यक्रम रोक्ने र सरकारले पनि मूलधारको राजनीतिमा आउनका लागि अवरोध खडा नगरिने भन्ने हो। तर स्वतन्त्र मधेस देशको माग राखेर शान्तिपूर्ण आन्दोलन गर्दै आएको उक्त सङ्गठनले सहमतिको मसी नसुक्दै त्यही सहमतिको मूल मर्ममा प्रहार गरिदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा दुवै पक्षका बीचमा विशेष समारोहमा भएको त्यो सहमतिमा देशको स्वाधीनता स्वीकार्ने उल्लेख छ। लोकतान्त्रिक प्रक्रियाबाट समस्या समाधान गर्ने, असन्तुष्टिहरूको समाधानका लागि जनअभिमत लिने पनि उल्लेख छ। तर जनअभिमत शब्दलाई डाक्टर राउतको समूहले जनमत सङ्ग्रह भनेको छ अनि सरकारले यसलाई लोकतान्त्रिक विधि र प्रक्रियाबाट समस्या समाधान गरिनेछ भन्ने अर्थ लगाइराखेको छ। जुन विरोधाभासपूर्ण व्याख्या अनि विश्लेषणले अहिले सीके राउतको नियत अनि सरकार कसको षड्यन्त्रमा यसरी फस्यो भन्ने प्रश्न पनि उब्जाइदिएको छ। थप सामग्री एकैछिनको विश्राम।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी स्वतन्त्र मधेस गठबन्धनका केन्द्रीय संयोजक डाक्टर सीके राउत अनि नेपाल सरकारका बीचमा फागुन 24 गते शुक्रबार भएको 11 बुँदे सहमति अनि सहमतिको मसी नसुक्दै राउत समूहले राउतकै उपस्थितिमा देखाएको विखण्डनकारी गतिविधिको प्रसङ्ग केलाइरहेका छौँ।
राष्ट्रको एउटा विखण्डनको नारा बोकेर अगाडि हिँडिरहेको शक्तिलाई मूलधारको राजनीतिमा आउँछु भनेर सहमति गर्ने र त्यसमा हस्ताक्षर गर्ने कुरा आफैमा सकारात्मक छ। यद्यपि त्यहाँभित्रका अन्तर्यहरू, त्यहाँ प्रयोग गरेका शब्द शब्दावलीहरू र ती उसले जुन गतिविधि गरिरहेको छ स्वतन्त्र मधेस भनेरै छुट्टै एउटा चाहिँ परिकल्पनाका साथ जुन गतिविधि गरिरहेको छ त्यसलाई स्वीकार गरेको जस्तो स्थिति जुन देखा परेको छ र त्यो नामबाट गरिने गतिविधिहरूलाई हामी रोक लगाउँदैनौँ भन्ने जस्ता कुराहरूले गर्दाखेरि अलिअलि शङ्का हुने ठाउँ छ। र जब सहमति भएर जानासाथ ऊ फेरि चाहिँ त्यस्तै गतिविधिमा उसका कार्यकर्ताले गरिएको त्यो गतिविधि र त्यो गतिविधि अनुसारका कार्यक्रममा उसको सहभागिता, यसले हेर्दाखेरि काहीँ न काहीँ अझै पनि शङ्काको घेरामा छ। र यदि सहमति उसले शान्तिपूर्ण अवतरण, शान्तिपूर्ण बाटोमै आउन खोजेको हो भने त्यसमा प्रतिबद्ध हुनु पर्यो। यदि त्यस्तो प्रतिबद्ध हुँदैन भने राष्ट्रलाई विखण्डन गर्ने तत्त्व त जोसुकै होस्, जुनसुकै तहको होस्, यो चाहिँ राज्यले स्वीकार गर्दैन। उनलाई एउटा शान्तिपूर्ण मार्गमा ल्याउनको लागि जुन प्रयत्न भयो, प्रयत्न भएको कुरा न हो। प्रयत्न गर्दाखेरि पनि हिजो पटक पटक तपाईँको द्वन्द्वकालमा पनि त तपाईँको माओवादी जुन चाहिँ 10 वर्षीय जनयुद्धको द्वन्द्वमा थियो, त्यति बेला पनि त पटक पटक सहमति भयो, सहमति तोडियो, यस्तो पनि त हुँदै गएको थियो नि। र अन्तिममा 12 बुँदे हुँदै आएपछि पो तपाईँको चाहिँ एउटा शान्तिपूर्ण अवतरण भयो। त्यसले यस्ता चिजहरू त भइरहन्छन्। त्यो जुन गतिविधि एउटा राष्ट्रलाई विखण्डन गर्ने, राष्ट्रलाई द्रोह गर्ने, राष्ट्रलाई चाहिँ अपराध गर्ने त्यस्ता तत्त्वहरूसँग बेला बेलामा यस्ता खालको चाहिँ वार्ता पनि हुन्छ, सहमति पनि हुन्छ, सहमति तोडिन्छ पनि र अन्तिममा कसैले सहमति तोडेर अगाडि बढ्छ, उसले त्यसको हविगत भोग्नै पर्छ। कसले त्यो शान्तिपूर्ण अवतरणका साथै आउँछ भने त ऊ त फेरि पनि राज्यको मूलधारमा आउन त संविधानले बाधा गर्दैन।
भनेको 11 बुँदे सहमति गर्यो, लगत्तै फेरि त्यही क्रियाकलापमा सहभागी भएपछि त अब ऊ कारबाहीको भागी हुन्छ।
हो, अब त्यो चाहिँ शङ्का नै छ र अब सरकारले त्यसको बारेमा आफ्नो दृष्टिकोण प्रष्ट बनाएर यदि उनी त्यही गतिविधिमा संलग्न नै हुने हो भने उनीमाथि लिनुपर्ने एक्सन त अर्को दोस्रो एक्सन हो। त्यसो भएको हुनाले सहमतिलाई मानेर अगाडि बढ्छ, ठिक छ, संविधान मानेर संविधान अनुसारका गतिविधि गर्न त सबैलाई छुट भएकै छ, छुट छ, हामीले त्यसैले लोकतन्त्र लिएर आयौँ। तर संविधान अनुकूलका गतिविधि गर्दैन, संविधान प्रतिकूलका गतिविधि गर्छ भने त्यसपछिको एक्सन त सरकारले आफ्नो तहको एक्सन त लिनै पर्छ। त्यो वास्तवमा जनअभिमत भन्नाले सबै धेरै अर्थ लाग्छ। जनताको मत बुझ्ने कुरा नै हो। जनअभिमत भनेको जनताको मत बुझ्ने कुरा हो। जनताको मत विभिन्न प्रकारले बुझ्न सकिन्छ। तपाईँको चाहिँ निर्वाचनहरू हुन्छन्, लोकतान्त्रिक व्यवस्था हो, त्यसैले निर्वाचनहरू हुन्छन्। तर जनअभिमतको ठाडो अर्थ चाहिँ जनमत सङ्ग्रह भन्ने ढङ्गले बुझ्नु चाहिँ हुँदैन। र यो चाहिँ सहमति गर्न साथ तपाईँको चाहिँ जनअभिमत बुझ्न त नेकपाका दुईटा नेता अध्यक्षद्वय रौतहटमा गएर जनअभिमत बुझेकै हो, त्यो आमसभा पनि आफैमा जनअभिमत हो। त्यस भएको हुनाले यसलाई चाहिँ सिधा सिधी लगेर चाहिँ यो जनमत सङ्ग्रह नै भन्न खोज्या हो भन्ने एउटा पक्षले, अर्को पक्षले यो होइन भन्न खोज्ने, यो ढङ्गले बहस गरिरहने भन्दा पनि वास्तवमा यो मुलुक टुक्रिने कुरामा, यो मुलुकका जनताको अभिमत चाहिँ मुलुकलाई अप्ठ्यारो पर्ने कुरामा काहीँ पनि जनमत सङ्ग्रह हुन सक्दैन, त्यो जनअभिमत पनि हुन सक्दैन, त्यो त संविधानले नै रोक्छ। र जनमत सङ्ग्रह जस्तो कुरा चाहिँ यति सजिलो कसैले सम्झौता गर्न साथ यदि जनमत सङ्ग्रह नै गर्ने भने भए पनि कसैले गर्न साथ हुने कुरा पनि होइन। त्यस भएको कारणले त्यो शब्दलाई चाहिँ शब्दको अर्थमा गएर अनि त्यस पछाडि यो चाहिँ ठिक यो बेठिक भनेर हामी लाग्नुको कुनै अर्थ छैन। कुनै पनि मानेमा मुलुकको चाहिँ अखण्डतालाई प्रश्न उठ्ने कुरामा त्यो चाहिँ जनअभिमत पनि हुन सक्दैन, जनमत सङ्ग्रह पनि कुनै पनि हुन सक्दैन। वास्तवमा अहिले नेकपा पार्टी यो जुन केन्द्रमा एकीकरण भएको छ र तल त्यसका चाहिँ समायोजन कमिटीहरू भइसकेका छैनन् र त्यो नभइसकेपछि पार्टी अनुशासनभित्र हामी वास्तवमा केन्द्रीय नेताहरू नै, इभन शीर्ष नेताहरू नै पार्टीका चाहिँ एउटा स्थापित मान्यता पार्टी अनुशासनभित्र हामी छैनौँ। त्यस कारणले गर्दाखेरि व्यक्ति व्यक्तिले आफ्ना दृष्टिकोणहरू सार्वजनिक गर्छन् र यस पार्टीका चाहिँ आधिकारिक दृष्टिकोण चाहिँ त्यस्तो भइसकेको छैन। जस्तो यही विषयमा पनि यस्तो हुने रे, सीके राउतसँग सम्झौता हुने रे के हुने रे भन्ने प्रचार आयो। त्यस पछाडि एकाएक तपाईँको चाहिँ आयो र दुईजना पार्टीका चाहिँ शीर्ष अध्यक्ष द्वय नै उपस्थित भइदिनु भयो र यसले गर्दाखेरि तपाईँको चाहिँ यो यस्तो विषयले यस्तो गम्भीर विषयलाई अलि अलि गहन ढङ्गले छलफल गरेर अलि केही केही समय पर्खेर अथवा केही न केही त्यसका चाहिँ हुन सक्थ्यो होला र यसका चाहिँ व्यवस्थापन अलि सही ढङ्गले हुन सक्थ्यो होला। त्यो हतार पतारमा हुँदाखेरि अनि केही शब्दका त्रुटिहरू, केही त त्यसले भन्न खोजेका कुराहरूको सङ्केतले अलि अप्ठ्यारो सिर्जना भएको हो भनेर केही पक्षले फेरि आफ्नो दृष्टिकोण राख्दै आएको हो। त्यसो भएको कारणले यसले सिँगै नेकपा चाहिँ माले के अरे नेकपाभित्र चाहिँ एकदमै रडाको भयो, नेकपाभित्रै यसले चाहिँ पार्टीभित्र द्वन्द्व सिर्जना भयो भन्ने रूपमा चाहिँ बुझ्न सकिँदैन।
जबकि प्रधानमन्त्रीको उपस्थितिमा गृहमन्त्री रामबहादुर थापा बादल र सीके राउतले हस्ताक्षर गरेको सहमति फागुन 24बाटै कार्यान्वयनमा आइसकेको छ, लागू भएको छ। तर फागुन 23 गते अकस्मात जेलबाट तारेखमा छुटेका, जेलबाट छुटे लगत्तै सोही साँझ बालुवाटारमा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग विशेष वार्ता गरेर यी र यस्तै दर्जनौं संशयपूर्ण गतिविधिका कारण पटक पटक पक्राउ परेका अनि जेलबाट पटक पटक रिहा भएका राउत अनि उनका दर्जनौं नेता कार्यकर्तामाथि अहिले पनि राष्ट्रद्रोहको मुद्दा लागेको छ। तर न्याय सम्पादनका सन्दर्भमा 2071 सालमा जारी भएको अदालती निर्देशिकाको दफा 3 अनुसार सरकारले तत्काल सहमति गरे अनुसार राउत अनि उनका समर्थक विरुद्ध लागेको देशद्रोह सम्बन्धी मुद्दा फिर्ता लिन सक्ने अवस्था छैन। यो हिसाबले यो सहमति पालना गर्ने प्रश्नमा सरकार समेत फस्न सक्ने कानुनविदहरूले सम्झाइराखेका छन्। यो सँगै यो सहमतिमा प्रयोग भएको भाषा हेर्दा लाग्छ यो दुई अलग अलग मुलुकका बीचमा भएको सहमति हो। त्यसैले त नेकपा सचिवालयको बैठकमा तीव्र आलोचना भयो, सदनमा सरकारको आलोचना भइराखेको छ अनि सडकमा तीव्र आशंका उब्जिराखेको छ। यो तत्काल मेटिनुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।